तपाईँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो एउटा गौरवको विषय हो। अघि धेरैले भन्नुभएको छ कि यो खालि यो 10 रुपियाँको टिकट टाँसियो हाम्रो चाहिँ हजुरबाको या हाम्रो जिजु हजुरबाको भन्ने होइन। यो अघि चाहिँ हाम्रो चन्द्रकला होइन त,
चन्द्र चन्द्र।
चन्द्र थापा।
उहाँले चाहिँ जे जे कुरा भन्नुभयो नि त्यो रेकर्डमा रहन्छ र यो चाहिँ टिकट चाहिँ कुन ठाउँमा धेरै ठाउँमा चाहिँ हाम्रो उहाँलाई थाहा छ, त्यो चाहिँ विवरण गइरहेको हुन्छ। त्यस कारणले उहाँहरूको योगदान, उहाँहरूको कन्ट्रिब्युसन सबै त्यो लिखित भएर बस्यो नि। अब यो हुलाक मात्रै टाँसियो भने त्यस कारणले यो चाहिँ एउटा इतिहासलाई चाहिँ संरक्षण गर्ने, उनीहरूको गौरव गाथालाई संरक्षण गर्ने महत्त्वपूर्ण चाहिँ भूमिका रहेछ। म सञ्चार मन्त्री भएर मात्रै थाहा भएको, मैले पनि देख्नु त देखाएको थिएँ। पहिलो टाँचा लगाएर ढाँचा लगाउने काममा किन मन्त्रीहरू मात्रै पुगिरहेछ भन्ने लाग्थ्यो। म सधैँ आइरहनुपर्छ यहाँ अब आफै, होइन? किन यो एकदम धेरै महत्त्वपूर्ण छ। किन निर्णय चाहिँ मन्त्रीले गरेको हुन्छ, उहाँले प्रस्ताव गरेर यो गर्ने भनेर थुप्रैको चाहिँ हामीलाई निवेदन परेको छ, होइन? यसपटक चाहिँ म आएपछि मैले दुई तिनजनाको चाहिँ एकदमै आफूलाई चित्त बुझ्ने र गौरव लाग्ने हुन्छ नि, त्यस्तो काम गर्ने अवसर मिल्यो। त्यस कारणले म सञ्चार मन्त्री भइसकेर एकदमै धेरै गौरव अनुभूति गर्छु। सरदार भीमबहादुर पाँडे जस्ता व्यक्तिहरूको एकदमै यो कुशल प्रशासक भन्छौँ हामी, कूटनीतिज्ञ भन्छौँ, रणनीतिज्ञ भन्छौँ, जे जे भने पनि खासमा उहाँको परिचय, उहाँको पूर्वजको परिचय या तपाईँहरूको परिचय भनेको देशभक्तहरूको चाहिँ सन्तान हो यो। काजी कालु पाँडे, काजी तुलाराम पाँडे एकदम देशलाई बचाउने कुरामा कूटनीतिक क्षेत्रमा पनि उहाँले त्यत्तिकै काम गरेको देखिन्छ, त्यो रणनीतिक क्षेत्रमा त्यत्तिकै धेरै कहीँ भूमिका निर्वाह गरेको देखिन्छ। अहिले हामी त मुलुकको चाहिँ अहिले चाहिँ यो खालि भूगोलको अहिलेसम्म चाहिँ हामीले हाम्रो भूगोल त पुरो गर्न पाएको छैनौँ। अहिलेसम्म हाम्रो भूगोल बिर्सेको भनेकै छौँ हामीले। हाम्रो पूर्वजहरूले चाहिँ जोगाएको भूमि पनि अहिले पनि हामीले चाहिँ पूर्ण रूपमा पाउन सकेका छैनौँ। हामी त्यो अभियानमा छौँ। त्यो कति ठुलो महत्त्वपूर्ण चाहिँ योगदान रहेछ उहाँहरूको। विभिन्न मोर्चाहरूमा, यो कूटनैतिक मोर्चाहरूमा होस् या लडाइँको मोर्चाहरूमा चाहिँ या प्रशासनिक मोर्चाहरूमा त्यो बेलाको चाहिँ राजा महाराजा जुन शासन प्रणाली थियो त्यही शासन प्रणाली रहेर देश र जनताको पक्षमा लाग्ने चाहिँ सपुतहरू हो कि उहाँहरू भनेको। तर उहाँहरू त्यस्तो चाहिँ व्यक्तिहरू त म खोजी खोजी म हुलाक टिकट चाहिँ मैले प्रकाशन गर्छु। फेरि पनि धेरै कहिले कहिले चाहिँ सत्तामा पहुँच नपुग्ने रहेछ, मन्त्री कहाँ आइपुग्नै नसक्ने, हाम्रो चाहिँ फलाना चाहिँ के अरे पूर्वजको गरिदिन पाए हुन्थ्यो भन्ने रहेछ। म आएपछि त्यस्तो चाहिँ लुकेर बसेको केही केही व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो एकजना वंश गुरुङ रहेछ, सरदार सिकारी सरदार रहेछ उहाँको नाम पदवी। फेरि त्यो चाहिँ सिन्धुली के अरे गढीको चाहिँ लडाइँमा ती बुढोले योगदान नदिएको भए अङ्ग्रेजले चाहिँ नेपालमा यो हाम्रो नेपालमा पस्ने रहेछ। हामी नेपाल भनेर पहिले काठमाडौँलाई भन्थ्यौँ, नेपाल पस्ने रहेछ क्या सिन्धुली गढीबाट।
त्यसमा हाम्रो पनि छ वंशराज पाँडे,
त्यतिखेर जोगाएको सिकारीहरूले के के गर्छन्, अब चाहिँ कहिले चाहिँ सिस्नुको चाहिँ घारी घारीमा उस गरे भन्छ, अनि अरिङ्गाल चाहिँ छोडिदिएर अरिङ्गालको गोरुलाई चाहिँ अमरेला चिरेर लखटिया भन्छन्, होइन?
गुरेला वारफेयर।
त्यस्तो भयो। अर्को एउटा चाहिँ त्यस्तै अर्को व्यक्तिको थियो। अर्को चाहिँ यो हुलाक टिकटमा यो देशभक्तहरूको पाटो एउटा भयो। देशमा चाहिँ विभिन्न क्षेत्रमा चाहिँ राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूको त हुन्छ हुन्छ नै। तर हाम्रो देशको विकासको लागि चाहिँ अहिले भर्खरै मैले यहाँ सही गर्दै थिएँ, हाम्रो देशमा एकदमै लोप हुन लागेको चिजहरू हुन्छ नि, वनस्पति होला या चाहिँ जनावरहरू होला या पशुपक्षीहरू होला, यस्तो चाहिँ त्यस्तो पनि या हाम्रो चाहिँ रैथाने के अरे बाली नालीका कुराहरू त्यो पनि अहिलेको जरुरी छ कि अहिलेको जमाना यो के अरे प्रोपर्टी राइट चाहिँ रक्षा गर्ने काममा चाहिँ यो हुलाकको पनि टिकटको पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका छ। बासमती धान खास हाम्रो हो, तर बासमती धानको प्याटेन्ट राइट चाहिँ अहिले इन्डियाले लिइसक्यो। अनि त्यो प्याटेन्ट राइटबाट जति पैसा आउँछ त्यो इन्डियाले पाउँछ, नेपालले पाउँदैन। एउटा हाम्रो बेसारको कुरा होला, बेसारको प्याटेन्ट राइट या कानुनको होला या चाहिँ तपाईँको चिनोको होला या सामाको होला, या पुरानो पुरानो चाहिँ या चाहिँ तपाईँको धानमा पनि झिनो धान भन्ने हुन्छ या चाहिँ विभिन्न प्रकार एक्लै छ होला, हाम्रो एक्लै फाँट भने कति चाहिँ कति देखिन्छ, होइन? त्यस्तो चाहिँ चिजहरू चाहिँ संरक्षण गर्ने महत्त्वपूर्ण ठाउँहरू चाहिँ यो हुलाक टिकट हुन्छ। त्यो अब चाहिँ के अरे लोभ हुनबाट जोगाउने या आफ्नो चाहिँ के अरे अधिकार चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ प्रस्तुत गर्नको लागि पनि यस्तो टिकटहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यिनीहरूको चाहिँ राज्यको सरकारको यस्तो खालको चाहिँ के अरे धारणा रहेछ, दृष्टिकोण रहेछ, या विचार रहेछ भन्ने चाहिँ आउँछ। र हाम्रो यस्तो चाहिँ यी महान पूर्वजहरूको त हामीले खोजी खोजी उनीहरूको चाहिँ यो गौरव गाथालाई हामीले सम्मान गर्नुपर्छ। त्यो काम चाहिँ हाम्रो मन्त्रालयले फेरि पनि गर्छ। त्यसै कारण यो काजी कालु पाँडे र काजी तुलाराम पाँडेको सन्तान कतिौँ सन्तान हो भीमबहादुरजी? काजी छैटौँ।
छैटौँ। छैटौँ।
अब सरदार भीमबहादुर चाहिँ छैटौँ होइन त?
हजुर,
उहाँहरू सातो
छैटौँ।
भीमबहादुर पाण्डेको त यहाँ माइलो छोरा यहीँ हुनुहुन्छ होइन?
पहिला कालु पाँडेको छोरा, तिनजना छोरा, वंशराज
माइलो साइलो
ए
जेठो, जो चाहिँ नि सिन्धुलीमा लडेको
ए यस्तै
मेन कमान्डरै हो।
मेन कमान्डर।
मोर्चाहरू पनि छन् नि सबै, उनीहरू सबै यस्तै मोर्चामा छन् क्या, ठुल्ठुलो ठुल्ठुलो मोर्चाहरू होइन।
हजुर हजुर, उहाँको।
उहाँको पनि पेस गर्नु,
त्यो 6
हजुर
त्यस
पुस्तामा एउटा।
उहाँको पनि निवेदन दिनु।
कारणले यो आजको नेपाल उहाँहरूको रगतमा चाहिँ खडा भएको नेपाल हो।
हजुर, उहाँको पनि निवेदन।
उहाँले जुन रगत बगायो, जुन पसिना बगायो होइन, त्यसको रक्षा गरेर मात्रै भएन, उन्नति पनि गर्नु पऱ्यो, समृद्धि पनि ल्याउनु पऱ्यो। त्यो सबै तपाईँ हाम्रो चाहिँ दायित्व हो, उहाँहरूको सन्तानको चाहिँ प्रमुख दायित्व हो। म पनि सन्तानै हो, किनभने एउटा नेपाली हुनुको नाताले नेपाल राष्ट्रको लागि उहाँहरू लड्नुभयो नि। हामी नेपाली, तपाईँहरू चाहिँ रक्त सन्तानै भयो, हामी चाहिँ उहाँहरूको चाहिँ अब नागरिक सन्तान। किनभने हामी सबै यो देशलाई बलियो बनाउन चाहन्छौँ, यो देश बचोस् भन्ने चाहन्छौँ। यो देश बचाउने चाहिँ देशभक्तहरूको चाहिँ देशलाई माया गर्ने सबै नागरिकहरू उनीहरूकै सन्तान हुन्छन्।
कालु पाँडेको कान्छो चाहिँ दामोदर पाँडे।
ए दामोदर पाण्डे, ए पाण्डे, ए पाण्डे नै भन्न आउँछ फेरि, दामोदर पाण्डे।
हजुर हजुर, पाँडे जेठो वंशराज, जेठो वंशराज, कान्छो चाहिँ दामोदर।
अलिअलि सुनेको कालु पाण्डे र तुलाराम पाण्डे, दामोदर पाण्डेको त धेरै सुनेको नाम, धेरै सुनेका नामहरू वंशराज पनि हामी सुनेको होइन।
हजुर।
अनि अब यस्तो चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्तिहरूको त्यसको एउटा चाहिँ सन्तान जसले फेरि नेपालमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो आफ्नो जीवनकालमा, सरदार भीमबहादुर पाण्डे, उहाँलाई आज हामीले राज्यले सम्झेको भन्नु पऱ्यो, सम्मान गरेको छ। म तपाईँहरू सबैलाई फेरि पनि यस अवसरमा बधाई दिन चाहन्छु। हामी सबैले उहाँले जे जे चाहिँ कुराहरू छोडेर जानुभएको छ, हामीले जे विरासत छोड्नु भएको छ, देशभक्तिको विरासत, असल प्रशासकको विरासत। यहाँ तपाईँले त प्रशासकहरू त असल भन्ने कि खराब भन्ने, धेरै जसो खराबै खराब देखिन्छ नि त। जताको त्यतै चाहिँ तपाईँको के अरे पल परेको, जता पऱ्यो त्यतै भङ परेको चाहिँ सात प्रशासक भेटिन्छ होइन। भ्रष्टाचारको दलदलमा फँसेका प्रशासकहरू, अख्तियारको चाहिँ तपाईँहरूले डामेका प्रशासकहरू छन्, तिनीहरूको चाहिँ त्यस्तो हुलमा चाहिँ सरदार भीमबहादुर पाण्डेहरू चाहिँ शक्तिशाल जस्तो हो। त्यस कारणले उनीहरूको चाहिँ के अरे यो प्रशासन चलाउने बेला जुन चाहिँ भूमिका, जुन चाहिँ के अरे आदर्श हामीलाई छोड्नु भएको छ नि, यसलाई पछ्याउनुपर्छ। त्यस कारणले सुशासन कायम गर्ने हो भने यस्तो चाहिँ व्यक्तिहरूको, असल चाहिँ प्रशासकहरूको, असल चाहिँ तपाईँको व्यक्तिहरूको चाहिँ हामीले अनुसरण गर्नुपर्छ र हामीलाई प्रेरणा मिल्छ। त्यस कारणले यस्तै चाहिँ सरदार भीमबहादुर पाण्डे जस्तोहरूको आदर्शबाट मैले के गर्छु भने म घुस खान्न है भन्छु मैले, म घुस खान्न, राम्रो प्रशासन, यिनीहरूको आदर्श चाहिँ तपाईँको पछ्याउनुपर्छ हामीले। जसले यो आदर्श छोडेर आज हामीलाई जानुभएको छ, त्यो आदर्श छोडिएन भने त उहाँहरूप्रतिको चाहिँ यो चाहिँ गरेको त नक्कली कुरा भयो नि। टिकट टाँड्ने, यसो नि सम्मान गर्ने, यसो पूजा गर्ने कुरो त नक्कली कुरा भयो। नक्कली चाहिँ नभन्ने, हामी सक्कली चाहिँ अनुयायी हुने उहाँहरूको, त्यो सबैले हामीले प्रण गरौँ। अनि के अरे साँच्चै नै सुशासन कायम हुन्छ, विकास हुन्छ, नयाँ नेपाल बन्छ अनि समृद्ध नेपाल बन्छ होइन। त्यो काममा आजको यस्तो दिनहरूले मलाई प्रेरणा दिइरहेकै छ। हाम्रो चाहिँ मन्त्रालयको चाहिँ सचिव सहसचिवहरू धेरै आउनु भएको छ, मनभाइ चाहिँ आउनुभएको छ, यो चाहिँ अझ धेरै सक्रियता छ यसमा। सबै यही प्रेरणाले चाहिँ हामीले चाहिँ यो काम चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ तपाईँहरू सबैको साथ समर्थन चाहिन्छ। आज चाहिँ को दिन एउटा गौरवको दिन हो, गौरवको खुसियालीको दिनमा सबैलाई म हाम्रो तर्फबाट खुसी साट्न चाहन्छु, बधाई दिन चाहन्छु।